हाम्रो यो कञ्चनपुर र कैलालीबाट जुन यो एकदम सतर्कता अपनाउनु पर्नेछ भनेर हामीलाई चाहिँ एउटा इन्फर्मेसन दिनुभएको छ एचबी ताम्राकार सरले अहिले भर्खरै लाइभ आएर ओएस नेपालबाट। र म के भन्न चाहन्छु भनेपछि हामीले यो कञ्चनपुर कैलालीको जुन यो सीमाबाट आएका भारतबाट हाम्रो नेपालमा, आफ्नो नेपालमा चाहिँ कुनै पनि नेपालमा त्यस्तो सङ्क्रमण छैन, तर जुन भारतबाट आएका हाम्रा नेपाली दाजुभाइहरू छन् उहाँमा चाहिँ सङ्क्रमण देखिएको जुन छ अहिले भर्खरको ब्रेकिङ छ, तपाईहरुले विभिन्न ठाउँमा देखिराख्नु भएको छ। यसको लागि हामीले उच्च सतर्कता कसरी अपनाउन सकिन्छ र आफ्नो आफ्नो ठाउँबाट कसरी खबरदारी गर्न सकिन्छ यो सरकारलाई भन्ने पनि अब त्यो सीमामाथि बसेका व्यक्तिहरू र विभिन्न काली तरेर महाकाली तरेर विभिन्न धारचुलाबाट पनि नेपालमा घुस्ने जुन क्रम भइरहेको छ त्यो घुस्ने क्रम मात्र भएन, त्यहाँ सरकारले के गर्नु पर्यो भनेपछि हामीले खबरदारी गर्नै पर्छ। यी सीमाबाट आइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो 10 औँला जोडेर म हात जोडेर यिनीहरूलाई बिन्ती के गर्न चाहन्छु भने तपाईहरू आफ्नो ठाउँमा हुनुहुन्छ भने त्यो ठाउँ छोडेर नआइदिनुस् र आफ्नै कोठामा बसिदिनुस् भनेर पनि यो आग्रह गर्न चाहन्छु म। र जुन आइसकेका छन्, जुन सीमामा छन्, ती सीमाका व्यक्तिहरूलाई पनि नेपाल नआइज भन्नु पनि यो हाम्रो एकदमै गलत हो। उनीहरू आइसकेका छन् भने उहाँहरूलाई ल्याएर क्वारेन्टाइनमा राख्नुपर्ने आवश्यकता छ र टेस्ट एकदमै पनि टेस्ट गरेर मात्र यिनीहरूलाई क्वारेन्टाइनमा राखेर जति पनि छ समस्याको समाधान सबैको गर्नुपर्छ। सबैको समस्याको समाधान त गर्नै पर्छ, जुन सीमामा आएका छन् तिनीहरूको गर्नै पर्छ, जसरी पनि मिलाउनै पर्छ। तर यदि समस्या मिलाएन, समाधानतर्फ गएन सरकार भनेपछि समस्या हुन्छ। उहाँहरू भागेर हुन्छ कि छलेर हुन्छ, छलेर भागेर भए पनि उहाँहरू गाउँमा आउने प्रक्रिया भइरहेको छ। विभिन्न सीमाहरू छन्, हाम्रो धनगढीको गौरीफन्टा सीमा छ, कञ्चनपुरको बनबासा सीमा छ, हाम्रो हरेक सीमाहरू, हाम्रो दार्चुलाको सीमा छ, हाम्रो पस्तीतिर दार्चुलाबाट पिथौरागढ भएर जुन दार्चुलाबाट आउने सीमा छ त्यो सीमाबाट पनि उहाँहरू आफ्नो ज्यानको परवाह नदिएर सीमाबाट उनीहरू महाकाली जस्तो नदी तरेर पौडी खेलेर आइराखेका छन् भने उहाँ पनि सरकारको यो ध्यान आकर्षण यो हरेक सीमातिर होस्। यो नेपालमा उब्जेको कतै पनि सङ्क्रमण होइन। यो जुन अहिले कैलालीमा भेटिए, कञ्चनपुरमा भेटिए र विभिन्न ठाउँमा भेटिएका छन् भने यी विदेशबाट आएका र हाम्रा नेपाली दाजुभाइहरू विदेशबाट आएका र भारतबाट आएका यिनीहरूमा सङ्क्रमण देखिएको छ। र जुनमा सङ्क्रमण देखियो, त्यो जुन व्यक्तिमा सङ्क्रमण देखियो उनीसँग कन्टामिनेटेड भएका, नजिक भएका जुन व्यक्ति छन् उनीहरूलाई मात्र कन्टामिनेसन भएको देखिँदैछ। यसरी यो सर्दैछ, एकदेखि अर्कामा सर्दैछ। भोलिको दिनमा हाम्रो देश पनि इटाली जस्तै भेडा मरेका थुप्राए जस्तै त्यो अवस्था नआओस् भने हामी आफ्नो आफ्नो ठाउँबाट खबरदारी गरौँ। र सरकारले अहिले मेन पहल भनेको लुट्नतिर होइन कि मेरो भन्नु के छ भने यो लुटतिर लागेका यिनलाई त अहिले घचेटेर यिनलाई लात्तीले हानेर खोरतिर जाखेर कुन जिम्मेवार व्यक्तिहरूलाई यहाँ चाहिँ ठाउँमा राखेर अहिले सीमामा कडक गर्नुपर्ने अवस्था छ। सीमामा जुन आइरहेको छ सीमाबाट नै यो भइरहेको छ, भारतबाट भइरहेको छ। भारतबाटै आएका हाम्रो यो कञ्चनपुरमा अहिले अब हामी कञ्चनपुरमा एकदमै पनि स्टिङ अपरेसन र यो हरेक कुरालाई अब हामी फलो गर्नेछौँ। अब उहाँहरूले गर्दैनन् भनेपछि अब हामी युवा चाहिँ बाहिर फिल्डमा उत्रिनु पर्यो भनेपछि हामी पूर्ण पिपिईका साथ हामी आफू उत्रिन्छौँ, हामी आफू उत्रिन्छौँ। भोलिको दिनमा यो लापरवाहीले गर्दाखेरि यहाँ यो कञ्चनपुर के यो नेपाल यो इटाली जस्तो देश हुने हो भनेपछि अहिले तपाईँ हेर्नुहोस् विश्वकै शक्तिशाली देश अमेरिकामा के हालत भइरहेको छ। र भन्दा भन्दै आज 1 2 3 4 5 7 गर्दा गर्दै यहाँ चाहिँ पटक पटक सङ्क्रमणको बढी भइसकेको छ। र यो तरिकाले हामीले चाहिँ ध्यान दिने होइन र सरकार सरकार मात्र भनेर कोठामा बस्ने हो भने अब समस्या होला जस्तो भइसकेको छ। कि त सरकारले सिमानामा, नाकामा, हाम्रो यो भारतको नाकामा, हाम्रो रुपेडिया नेपालगञ्जको नाकामा, तपाईँ नेपालगञ्जको बजारको स्थिति हेर्नुहोस्, अहिले पनि मान्छेहरू त्यहाँ बजारमा हुन्छन्, यताउता हुन्छन्। पूर्ण रूपले लकडाउन हुनुपर्छ, पूर्ण रूपले लकडाउन हुनुपर्छ। नेपाल पूर्ण रूपले लकडाउन गरेर मात्र सिमानामा कडक गर्नुपर्छ। र सिमानामा हिजोका दिनमा तपाईहरु हेर्नुहोस् है, चाइनामा हुँदाखेरि नेपालीहरूलाई प्लेन चार्टर गरेर ल्यायो हैन, त्यो पनि त गुनासो आउँछ नि, त्यहाँ पनि प्लेन चार्टर गरेर नेपालीहरूलाई नेपाल झिकाइयो ल्याइयो भनेपछि अहिले यी भारतमा भाँडा माझ्ने, भारतमा हाम्रा सेक्युरिटी गार्ड गर्ने बिचरा गरिब दाजुभाइ दिदीबहिनीहरूलाई ती सीमामा छन् भने तिनीहरूको पनि व्यवस्थापन हुनु पर्यो। तिनीहरूलाई पनि राम्रोसँग राम्रो तरिकाले स्वागतयोग्य रूपले भित्र लिनु पर्यो। भित्र लिएर भाग्ने कुरो हुँदैन, शर्त भाग्ने कुरो हुँदैन, पुरै सेना खटाउनु पर्यो, हाम्रो यो सशस्त्र प्रहरी खटाउनु पर्यो, पुरै प्रहरी खटाउनु पर्यो। यी सबै यतिका सेना प्रहरी के का लागि यिनलाई खटाएर यी नियन्त्रण गरेर सीमाका व्यक्तिहरूलाई तुरन्त क्वारेन्टाइन गरेर check, every day check, check only check, test गर्नुपर्छ सधैँ।
यही कुरामा हामीले जोड दियौँ भनेपछि मात्र हामी सुरक्षित रहन सक्छौँ। नत्र तपाईँहरू यो नसोच्नुहोस् आज कञ्चनपुरमा छ, कैलालीमा छ र यो ढोकामै पुगिसकेको छ हाम्रो भनेपछि हामीले एकदमै पनि यो चिजमा खबरदारी गर्नुपर्ने हुन्छ। अब कसरी हुन्छ, के हुन्छ, हाम्रा सम्बन्धित निकायबाट हाम्रा ओएस नेपालका एचबी ताम्राकार सर, न्युज 24, हाम्रा ज्वाला सङ्ग्रह बहिनीहरूले आफ्नो आफ्नो ठाउँमा पब्लिक भएको व्यक्तिहरूले खबरदारी गरिराख्नु भएको छ र पक्कै पनि उहाँहरूको आवाज सम्बन्धित निकायसम्म पुगिरहेको छ, उहाँहरूले कुराकानी गरिराख्नु भएको छ र यसरी नै अरू बुद्धिजीवीहरूले पनि खबरदारी गरौँ। र यो जुन सिमानामा विवाद, यो सिमानाबाट आएर जुन यो हाम्रो नेपाली दाजुभाइहरूको विवाद भइरहेको छ, यो विवादलाई 100% नटुङ्ग्याउन्जेलसम्म केही हुनेवाला छैन। यसरी नै सङ्क्रमण बढ्दै जाने हो भनेपछि अब यहाँ गलत हुन्छ, एकदमै गलत हुन्छ। यहाँ अब 1 2 गरेर कञ्चनपुरबाट कैलालीबाट तपाईँहरू देख्दै हुनुहुन्छ। भर्खरै डाक्टर रञ्जितले जुन हाम्रो ओएस नेपालको दादा एचबी ताम्राकार सरलाई अहिले भर्खरै जुन इन्फर्मेसन दिनुभएको छ त्यो एकदम इन्फर्मेसन राइट हो। र यसरी बढ्दै जाँदा बढ्दै जाँदा हामीले चाहिँ कसरी गर्न सकिन्छ? मेरो त मेन भनेकै यही हो। अब सरकारले केही गर्दैन। हेर्नुहोस्, हाम्रै ठाउँमा पनि लोकल जनप्रतिनिधिहरूको के भूमिका गर्दैछन् त? यिनीहरूलाई त हामीले आफ्नो ठाउँबाट चियाउन सक्छौँ नि, आफ्नो ठाउँबाट हेर्न सक्छौँ नि। जस्तै म यो ठाउँमा छु, यो ठाउँमा हाम्रा जनप्रतिनिधि के गर्दैछन्, हाम्रो मेयर के गर्दैछन्, हाम्रा उपमेयर के गर्दैछन् भन्ने कुरा, यो कुरालाई हामीले खबरदारी निगरानी गर्ने हो। कतिपय ठाउँमा त यो जनप्रतिनिधिहरू र यो वडाबाट जुन यो गरिब विपन्न परिवारका लागि 5-5 किलो चामलका पोका आउँदैछन्, ती पोकामा पनि लफडा हुँदैछ। यहाँ मलाई भर्खरै खबर आएको थियो, ती पोकाहरूमा पनि लफडा हुँदैछ भनेपछि ए बाबा, अहिले त्यो पोकाको लफडामा नपर्नुहोस्, कि एक राम्रो टोली बनाएर ती गरिब विपन्न परिवारजनको खान लाउन पनि अवश्य। अब त कस्तो भइसक्यो भनेपछि यो लकडाउन त खोल्ने कुरै हुँदैन, लकडाउन गर्नुपर्छ, लकडाउन थप्नुपर्छ। यो हामी सबैको माग हो, यो लकडाउन गर्नै पर्छ, पूर्ण रूपले गर्नुपर्छ र यो कोरोना नियन्त्रण हुन्छ, हुन्छ नै। हामीले डराउनु पर्ने आवश्यकता छैन, तर त्रसित हुनुपर्ने पनि छैन। हामीले हिम्मतका साथ यो कोरोनासँग कसरी लड्ने र सम्बन्धित निकायले, सरकारले, हामीले लड्ने भनेको के होइन, हामीले आफ्नो घरमा बसेर बसिदिने, आफू सेफ हुने र आफूले जनचेतनामूलक कार्यक्रमहरूले सबैलाई सिकाएर भनेर 10 जनालाई सेभ गर्न सकिन्छ। घरमै बस्नुहोस् है भन्ने फलानाको फोन गर्यो, घरमै बस्नुहोस् है यस्तो भनेर हामीले यसरी चाहिँ सेभ गराउनतिर हामी मद्दत गरौँ र सरकारले गर्नुपर्ने पहल सरकार आफूले गर्नु पर्यो। हामीले मात्र घरमा बसिदिन्छौँ भन्यो, घरमै बसौँ र यो गरौँ ऊ गरौँ भन्यो, आफू चाहिँ त्यहाँ ढुक्क कोही लुट्नमा व्यस्त छन्, कोही चोर्नमा व्यस्त छन्, कोहीलाई प्लेन चार्टर गर्दा त्यो सामान ल्याउँदा त्यहाँ खान पाइन्छ कि, कसैलाई चाहिँ त्यहाँ मास्क किन्दा खान पाइन्छ कि, पिपिई किन खान पाइन्छ कि भन्नेतिर केन्द्रित भएका यी व्यक्तिहरूलाई लात्तीले हानेर उछिट्याएर सिधै चाइनाको बुवानतिर पुगाउनुपर्छ। म सिधै भन्छु, सिधै लात्तीले हानेर नि उछिट्याएर पुगाउनुपर्छ। यस्तो अवस्थामा पनि यहाँ लुटपाट गर्ने, तर अब आज हेर्नुहोस्, त्यही लुटपाट र त्यही कमी कमजोरीले गर्दाखेरि आज यो अवस्थामा आउँदैछ। सङ्क्रमण हुँदैछ, बढ्दैछ, घट्ला, अब लकडाउन खुल्ला र समस्यामा परेका व्यक्तिहरू ठाउँमा पुग्लान्, सबैको समस्या समाधान होला र अब यो नियन्त्रण हुन्छ कि भन्ने आशा पलाउँदा पलाउँदै अन्तिममा अझ बढ्छ, बढ्छ, बढेको बढेछ, आज बढ्यो, भोलि बढ्यो, पर्सि बढ्यो भनेपछि हामी आफ्नो ठाउँमा आफ्नो नियम पालना गर्दैछौँ। तर यो सरकार पक्षमा जुन व्यक्तिहरू छन् उहाँहरूले होइन कि घरमा बस्ने भने, घरमा बस्ने हामीले हो, सर्वसाधारण जनताले हो, लकडाउनको पालना गरेर घरमा बस्ने हामीले हो। घरमा बस्ने अधिकार यहाँ जनप्रतिनिधि र मेयरदेखि लिएर एक ठाउँको मेयर रोडमा आएर लट्ठी लिएर देखाएर मात्र हुँदैन, हरेक ठाउँबाट आउनु पर्यो नि। हरेक ठाउँका जनप्रतिनिधि के एउटा मात्र मेयर हो? सब आफ्नो आफ्नो ठाउँका मेयरहरूले गर्नु पर्यो, जनप्रतिनिधिहरूले गर्नु पर्यो, त्यहाँका प्रहरीहरूले पनि कडा गर्नु पर्यो। भनेपछि यो एकजनालाई आफ्नो कोही चिन्या छ भने रोडमा हिँड्या छ, हेलो हाई भन्यो, नमस्कार, हात मिलाएको छ, हिँड्या छन्, त्यो कुनै हो। अर्को आयो भने अर्कोलाई लट्ठी हानेका छन्। नियम सबलाई पालना होस्, चाहे मै किन नहोस्, चाहे मेरो बाउ किन नहोस्, लट्ठी हान्नुपर्छ, धपाउनुपर्छ, लकडाउन गर्नुपर्छ हो। तर त्यो लट्ठी हान्ने भनेर दुश्मनी छ भनेर ठुलै फड्कै ल्याएर टाउकोमा बञ्चर हानिदिने होइन नि, त्यो पनि गलत हो है, त्यो एकदमै गलत हो। र म भन्न के चाहन्छु भने एकदमै पनि हामी आफ्नो आफ्नो ठाउँबाट खबरदारी गरौँ। भोलिको दिनमा यो देशमा घटना कि नराम्रो इटाली जस्तै घटना निम्तियो भनेपछि हामी नेपाली गरिब छौँ, हामी कमजोर छौँ, हाम्रो सरकार कमजोर छ, हाम्रो सम्बन्धित निकाय पक्ष सबै कमजोर छ र हरेक यसरी चाहिँ हामीले भोलि लड्न सक्दैनौँ। अहिले समयमै संयमता अपनाउने हो भनेपछि हामी यसको बारेमा चाहिँ पक्कै पनि लड्न सक्छौँ। होइन भनेपछि तपाईहरुलाई त्यो युवा नै कम परेको हो, व्यक्ति नै कम परेका हन्, सेना नै कम परेको हो, प्रहरी नै कम परेको हो भनेपछि हामी युवा खटिन तयार छौँ। त्यसका लागि हामीलाई सुविधा दिलाउनुहोस्, हामीलाई पिपिए दिलाउनुहोस्, हामी सम्बन्धित ठाउँमा गएर हामी खबरदारी गर्छौँ, हामी सिमानामा बस्छौँ। त्यसरी पानी फाँदेर आउने, ज्यानकै आशा मारेर घरको मायाले चाहिँ नेपाली आउँदैछ भने त्यो मैले के कुन तरिकाले बयान गरौँ, हामी कुन तरिकाले बयान गर्ने कि त्यो त्यत्रो महाकाली भनेपछि महाकाली नदी तरेर पौडी खेलेर आउँदैछन् भन्ने जुन खबर आएको छ, एकदमै पनि उहाँहरूको जुन जीवधनको पनि सुरक्षा होस्। चाइनामा बस्ने, अस्ट्रेलियामा बस्ने, अमेरिकामा बस्ने नेपाली मात्र नेपाली होइनन्। इन्डियामा पनि जुन काम गर्दैछन् तिनी पनि नेपाली दाजुभाइ हुन्, तिनीहरूको प्राणको पनि आशा गर्नुपर्छ सरकारले। यो होइन कि इन्डिया गएको छ यसले के बोल्छ दुई चारजना कराएर हुन्छ भनेर हुँदैन, यिनीहरूको पनि व्यवस्था होस्। किन भनेपछि भोलि ती व्यक्तिहरू आफ्नो ज्यानको आशा मारेर पनि घरको माया लागेर जब घर आउन खोज्छ, त्यो बर्डर कटेर जङ्गल घुसेर नदी फाँदेर आउँछ भनेपछि भोलि ऊ सङ्क्रमित छ भने एकजनाले घरको पुरै परिवार र पुरै परिवारले पुरै गाउँ सकाप हुन सक्छ। भनेपछि यो चिजमा हामीले एकदमै पनि सीमामा कडक गरेन भनेपछि आज यो बढेको छ। हेर्दै जानु, हिजो अस्तिसम्म हाम्रो एचबी सरले डाक्टर कल्याणसँग गरेको दिन कतिजना सङ्क्रमण थियो त्यो हेर्नुहोस् र आजको दिनमा कति छ त्यो हेर्नुहोस्। भनेपछि यहाँ तथ्याङ्कहरू हेर्नुहोस्, हेर्दै जाँदाखेरि यो एकदमै बढ्दो क्रम छ। यसलाई चाहिँ कदम कदाचित पनि यो मानिँदैन, यो रोकावट हुने जस्तो जुन खेलेको छ भूमिका सरकारले भनेको छ त्यो भूमिकामा एकदमै हामी पटक्कै चित्त बुझेकै छैन। यसरी हुन्छ? कुनै ठाउँमा खुल्लायाम घुमेका छन्, बसेका छन्, हिँडेका छन्, कोही मास्क छैन, कोही के छैन। सर्वप्रथम त मास्कै पुरो भएको छैन, मास्कै पाउन गाह्रो छ अहिले त, मास्कै पाउँदैन। मास्क के अब लास्टमा त्यो मास्क के गर्ने, यहाँ रासन पानीकै सर्टेज भइसक्ने र भोकमारीले सर्वप्रथम त यहाँ कतिपय मर्लान् भन्ने भइसकेको बेला, त्यही बेला पनि अब यहाँ गाउँ गाउँमा ठाउँ ठाउँमा यी नेम लिस्ट बनाएर जुन यो चामलका पोकाका विषय आइरहेछन्, यी चामलका पोकाका विषयमा पनि पहिला त कुदेर जसको गाडी छ नि, जसको घरमा सम्पन्न परिवार छ नि, त्यो कुदेर जाँदैछ, त्यो कुदेर मेरो नाम लेख, मेरो नाम लेख, त्यस्तो हुन्छ कि त तिनलाई दिइदेऊ, कि त त्यो जति पनि छ नि त्यो सबै तिनलाई दिइदेऊ। तिनी अमिर हुन्, तिनी धनी हुन्, तिनी भोक भोकै बाँच्न सक्दैनन्, भोक भोकै तिनी बाँच्न सक्दैनन्, तिनलाई दिइदेऊ। हामी त बानी परिरहेको छ, हामी गरिबलाई त 2 छाक 3 छाक 5 छाक नखाए पनि हामी भोकै भोकै बस्न सक्ने बानी परिरहेको छ कि हामीलाई भो चाहिएन त्यो। तर जुन जहाँ जुन छ त्यो मेन कुरो त्यो खाने पिने भन्दा पनि नुन र पानी खाएर बसौँला पहिला। यो कोरोनाको लागि सिमानामा जुन कुरो भइरहेको छ यो एकदमै गलत भइरहेको छ। यो हाम्रो देशमा चाहिँ कहीँ कतैबाट नेपालमै बसेको मान्छेलाई चाहिँ कहीँ पनि देखिएको छैन, बाहिरबाटै आउने व्यक्तिबाट सङ्क्रमण भइरहेको छ। र ती नेपाल यी भारतमा म यो लाइभ तपाईहरुले शेयर गरिदिनु होला। म के भन्न चाहन्छु भनेपछि हेर्नुहोस्, घर आइन्छ एक दिन पक्कै आइन्छ, यो ज्यान बाँच्यो भनेपछि भारतबाट घर पनि आइन्छ। तर यो नसोच्नुहोस् कि बन्द छ घर गएर बस्न पाया हुन्थ्यो भनेर नसोच्नुहोस्। भोलिको दिनमा भारतमा बस्ने सबै दाजुभाइ दिदीबहिनीहरू आफ्नो कोठामा काममा हुने मान्छे कोठामा बसिदिनुहोस् र जो सिमानामा आएर बसेर फस्या छन् एकचोटि फेरि एकचोटि खोलेकै हो नाका, सरकारले स्वागतयोग्य कार्य हो त्यो, र एकचोटि फेरि पुरै नाकाहरू छानबिन होस्। पुरै नाकामा कति नेपाली छन् त्यहाँ छेउमा वरपर, कति सुतेका छन् ती जङ्गलमा, कति सुतेका छन् ती छेउ नदी टहरामा, कति तिरपाल हालेर बसेका छन्, तिनीहरूलाई एकचोटि प्लिज आइसक्यो, गल्ती हुन्छ, नेपाली हो हैन, र तिनीहरूलाई भित्र ल्याइयोस्। त्यो भित्र ल्याएर त्यसपछि चाहिँ बाहिर एकदमै बिल्कुल बन्द, बोर्डर बन्द लक गरेर मात्र जति आएका छन् सबैलाई क्वारेन्टाइनमा राखेर हामीले चाहिँ टेस्ट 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 मात्र गर्ने हो भनेपछि यो हामी पक्कै पनि यो कन्ट्रोल हुन सक्छ। नत्र चिल्ला गफ गरेर भाषण गरेर काञ्चनपुरमा कैलालीमा पानी पर्या छ, काठमाडौँमा बसेर बालुवाटारमा छाता ओढेर हुनेवाला छैन। यो कुरो लेखेर दिन्छु म लु। भनेपछि अब हिजोकै दिनमा तपाईँ पोखराको कुरा सुन्नुहोस्। पोखरामा मान्छेलाई कोरोना छ भन्यो, त्यो अस्पतालको न्युज आइरहेछ, काठमाडौँ लगेपछि छैन। के भयो त, बाटोमै हरायो कि क्या हो कोरोना भनेपछि गलत छ, एकदमै गलत छ। कहाँको मसिन ठिक छ कहाँ छैन, अब लुटेर खाएपछि के को होस् नि मसिन, कसरी आओस् नि मसिन, कहाँबाट आओस् नि असली मसिन?
जब सबै खाइसक्यो पैसा भनेपछि खानातिरै जोड लागेको छ त क्वालिटी कसले हेरेको छ त्यो मसिनको भनेपछि यहाँ छ यो पोजिटिभ, उहाँ नेगेटिभ छ, ती तरिकाले नहोस्। र अब डाक्टरहरू नर्सहरूलाई एकदम पनि कडक रूपले उनीहरूलाई हतियार दियोस् यो अनसिन वारसँग लड्न। यो मानव र भाइरस जातिसँगको जुन यो वार छ, यो वारमा लड्ने भनेको तपाईँ हामीले होइन, यो वारमा लड्ने भनेको डाक्टर नर्सहरूले उहाँहरूलाई इक्विपमेन्टहरू, उहाँहरूलाई यो भाइरससँग लड्ने यो मानव जातिले जुन मानव र भाइरसको लडाइँमा यो डाक्टरहरूलाई नर्सहरूलाई एकदमै पनि इफिसियन्सी क्वालिटीवाला इक्विपमेन्ट पिपिईहरू दिलाएर एकदमै रात दिन टेस्ट गराएर चेकअप गराउनुतिर एकदमै पुरै क्वारेन्टाइनमा राख्ने जति पनि सिमानाबाट आएका छन् र सिमाना बिल्कुलै लकडाउन भएको छैन। या हामीले लकडाउन गर्यो सरकारले भनेर उहाँहरूले काठमाडौँ बालुवाटारबाट निर्णय गरेको त्यो निर्णयलाई हामीले लकडाउन भइसक्यो पूर्ण रूपले नेपाल भनेर हुँदैन। यहाँ जुन सिमानामा भइराखेको छ, कोही नदी फाँदेर आएको छ, कोही जङ्गल फाँदेर आएको छ, अनि त्यही व्यक्ति नेपालमा आएर सङ्क्रमित भइरहेछ भनेपछि नलिनु होइन, त्यो समस्या हो। त्यो समस्या छ र पो उनीहरू भागेर फाँदेर आउँदैछन्। त्यो समस्याको समाधान गरेर तिनीहरूलाई सबैलाई एकचोटि फेरि सिमाना खोलेर पुरै सेना, पुरै नेपाल सेना, पुरै सशस्त्र प्रहरी बल खटाएर ती सिमानाका व्यक्तिहरूलाई नियन्त्रण गरेर तिनीहरूलाई ल्याबमा लगेर तिनीहरूलाई क्वारेन्टाइनमा राखेर सबैलाई चेक गरेर सङ्क्रमण हुन दिने होइन भने किन यस्तो एक्सन लिन सक्दैन के? किन एउटा म सामान्य व्यक्ति भएर म जब भन्दैछु यस्तो भनेपछि किन यो सरकारले यसरी एक्सन लिँदैन के? एक्सन किन लिँदैन? काम गर्न कामचोर लाचारहरू अल्छीहरू छन् भनेपछि यी अल्छीहरूले घरमा पनि भोलि कोरोना लाग्ला, हाम्रो घरमा मात्र लाग्दैन, तिनीहरूको घरमा पनि यो कोरोना लाग्छ भन्ने ख्याल होस् यिनीहरूलाई, याद होस्, स्मरण हेक्का रहोस् यिनीहरूलाई, तिनीहरूको घरमा पनि लाग्छ। यो कोरोना भनेपछि कसै मान्छे हेरेर हुँदैन, त डिएसपी होस्, त फलाना मन्त्री होस्, त जनप्रतिनिधि होस्, त मेयर होस् भनेर कसैको घरमा यो कोरोना नआउला भन्न सकिँदैन। त्यही भएर खबरदार भन्छु म सबै जनप्रतिनिधिहरूलाई पनि, कैलालीको, कञ्चनपुरको हिजो अस्ति मात्रै पनि हामीले कुराकानी गरिराखेका छौँ। एचबी दादाले कुरा गर्नुभयो, ती हाम्रा मेयर कर्ण सरसँग कुरा गर्नुभएको थियो, लामै समय कुरा भयो। त्यसका लागि अलिकति उहाँको घरमा डेथ भएको रहेछ, कसैको क्रियामा हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यही पनि उहाँले फोन कन्ट्याक्टद्वारा विभिन्न कार्यहरू गरिराखेको जुन जानकारी उहाँले दिनुभएको थियो हामीलाई होइन। अनि विभिन्न एकजना मात्र होइन, विभिन्न अब त यहाँ स्वास्थ्य सामग्रीमा सेना खटाउने, अन्यमा सेना खटाउने भनेपछि सेना शासन जनशासन ल्यायो हुन्छ, यी चोरहरूको कामै छैन। भनेपछि जब तपाईँहरूले यसरी हामीले यसरी बुझ्नु पर्यो। अब मेन फाइट भनेको हाम्रो फाइट होइन के, हामीले फाइट गर्ने होइन, हामीले त खबरदारी गर्ने हो। मैले 10 जनालाई सही सूचना घरमा बस्नु भन्न सक्छु भने तपाईँले 10 सूचना त अर्कोले 10 सूचना गरेर हामीले त सहयोग गर्ने हो घरमा बसेर कि बाहिर नजानुहोस् सङ्क्रमण हुन्छ भन्ने कुराहरूमा हामीले घरमा बसिदियो। यो घरेलु उपचार नै एकदमै राम्रो हो कोरोनाको लागि, कोरोना कन्ट्रोल गर्नको लागि हामी भन्छौँ। तर सरकारले पनि त बाहिर काम गरिदिनु पर्यो, यो सरकारले काम गरिदिनु पर्यो नि, बाहिर कन्ट्रोल गरिदिनु पर्यो, यो पिपी सिस्टम दिलाउनु पर्यो, डाक्टरहरूलाई भरपुर इक्विपमेन्टहरू दिनु पर्यो, सबै कन्ट्रोल गर्नु पर्यो नि। हामीले मात्र घरमा बसेर हात पानी साबुनले धोएर मात्र हुनेवाला छ र? उहाँ सङ्क्रमण भइसक्यो, कञ्चनपुरमा भयो, कैलालीमा भयो, काठमाडौँमा भयो, बागलुङमा भयो, भदा भदा भुँदा हुँदा विभिन्न जिल्ला जिल्लामा भइसक्यो। एउटा ठाउँमा त भयो, पुरै नेपालभरि कति कति जिल्लामा छरिसक्यो, कहिले कन्ट्रोल हुन्छ? हिजो पनि मैले यहाँ देखिरहेको थिएँ रोडमा 5-7 जना झोला भिरेर काठमाडौँबाट आउँ भन्दै थिएँ, मास्क लगाएर हिँडिरहेको थिएँ। नेपालभित्रै कन्ट्रोल गर्न सकेका छैन भने अब सिमानामा कसरी कन्ट्रोल गर्न भनेर मलाई त वाक्क दिक्क लागिसक्यो। हामीले पटक पटक एक बिग प्लेटफर्मबाट पनि अहिले हाम्रो एचबी दाइले भर्खरै पनि एकदमै खबरदारी गर्नुभएको छ। एकदमै हामीले जनचेतनामूलकमा कार्यक्रममा सरकारलाई खबरदारी गर्नुपर्छ। मात्र बिउच्छन्, मात्र बिउच्छन् नत्र सुत्छन्। यो सुत्ने समय भनेको तपाईँ हाम्रो घरमा चुप्प लागेर यो सुत्ने समय भने सरकारको सुत्ने समय हो होइन नि। विभिन्न ठाउँमा एक्सन लिनु पर्यो, फिल्डमा उत्रिनु पर्यो। एउटा सामान्य कर्मचारीदेखि लिएर सरकारी व्यक्ति हरेकलाई अहिले बाहिर निस्कन पाउने अधिकार छ। तिनीहरूलाई आफ्नो आइडी लिएर तिनीहरूले व्यवस्थित पिपी लगाएर फिल्डमा उत्रिनु पर्यो, ठाउँको ठाउँ मान्छेको पाइलाहरू रोक्नु पर्यो, तुरन्त पठाउनु पर्यो घर।
र त्यस्तो शङ्का लाग्छ भनेपछि लगेर तुरुन्त चेकअप गर्ने र विभिन्न ठाउँ ठाउँमा क्वारेन्टाइनहरू बनाएर तिनीहरूलाई जम्मा गरेर अलि ढिलो चाँडो होला चेकअप गर्दै जाने हो भनेपछि यसरी सङ्क्रमण रोकिन सक्ला। होइन भनेपछि बहुत गाह्रो हुन्छ, बहुत गाह्रो हुन्छ। हेर्दै जानुहोस्, हेर्दा हेर्दै हामीले एकजना फेला परेका दिन हामीलाई कस्तो भएको थियो यो सञ्जालमा, एकजना फेला परेका दिन कस्तो भएको थियो, नेपालमा एक फेला पर्यो भनेर कस्तो भएको थियो हाम्रो मुख। र आज 4 5 6 7 गर्दा गर्दै ह्वात्तै बढिसकेको छ। यो 1 1 into 2, 2 into 4, 2 into 2 4, 4 into 4 16, 16 into 2 32, यसरी सङ्क्रमण हुँदैछ। 2 4 4 8 8 12 यसरी हुँदैछ। भनेपछि यो एकदमै पनि हामीलाई घातक छ। हामीले आफ्नो ठाउँमा पुगाउनु पर्ने सहयोग हामीले पुगाएका छौँ।